नमस्कार। लिम्बु पत्रकार सङ्घ सुनसरीले एउटा अक्षयकोष स्थापनाको लागि एक सुका अभियान सञ्चालन गरिरहेको आज लगभग झन्डै एक महिना पुग्न आँटेको छ, 27 दिन पुग्दैछ। यो अवधिमा हामीले यो एक सुका अभियानमा सबै जाति, सबै वर्ग, सबै धर्म अनि सबै वर्गका आदरणीय हाम्रो शुभचिन्तकहरूलाई चाहिँ विशेष गरी यो अभियानमा जोडिराखेका छौँ। यसै सिलसिलामा हाम्रो गोपालजी हुनुहुन्छ, हाम्रो धरानी मिडिया हुनुहुन्छ। उहाँले अस्ति 555 दिएर हामीलाई सहयोग गर्नुभएको थियो भने यो चाहिँ एउटा राम्रो कार्यक्रम रहेछ भनेर आज उहाँले फेरि 5000 थपेर जम्मा 5555 दिएर चाहिँ हाम्रो यो एक सुका अभियान अन्तर्गत यो हाम्रो अक्षयकोष स्थापनाको लागि सहयोग गर्दै हुनुहुन्छ।
500।
त्यसैले उहाँलाई यो रसिद तपाईँलाई दिन्छौँ यो है त, ल भिडियो नि है, फोटो पनि ल भयो।
रसिदसँगै।
ल हाम्रो गोपालजी, उहाँ एउटा गोपाल पौडेल हुनुहुन्छ र यो हामी लिम्बु पत्रकार सङ्घ सुनसरीले आयोजना गरेको जुन एउटा राम्रो मिसन भिजन भएको हुनाले यसरी सहयोग गर्नुभएको छ।
धन्यवाद।
गोपालजी, यहाँलाई पनि एक दुई शब्द राखिदिनु न।
हजुर, धन्यवाद, धन्यवाद। अब यो लिम्बु पत्रकार सङ्घ, लिम्बू जर्नलिस्ट एसोसिएसनले चाहिँ यो पैसा उठाएर सम्पूर्णमा सहयोग उठाएर उहाँहरूले चाहिँ यो गर्नुभएको छ। यो पैसा उठाएर यो पैसाबाट सहयोग गर्ने होइन, उहाँहरूले यो पैसा राखेर अक्षय कोष है, अक्षय कोष बनाएर त्यसको ब्याजबाट चाहिँ पत्रकारीमा चाहे जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमको सम्मान सहयोग विभिन्न गर्नेछ।
हो
र यो उहाँले भनेअनुसार चाहिँ लिम्बू पत्रकार मात्रै होइन, गैर लिम्बू पत्रकारलाई पनि सहयोग सम्मान हुनेछ भन्ने कुरा हो। र मैले सुरुमा 555 रुपियाँ गरेको थिएँ, अनि पछि यसो लाग्यो अब आफूले सहयोग अलिक कमै भयो जस्तो लाग्यो, कता कता गएर अरूले दिएको सहयोग हुँदा पनि आफूलाई पनि लाज लाग्ने, अलिक अप्ठ्यारो लाग्ने त्यो हो कि। तर सहयोगमा कसैले लोभ नगरौँ, यो एउटा इतिहासमा सधैँ हुँदैन यस्तो कार्यक्रम। उहाँहरूको अब पहिलेसम्म हो, सहयोग लिने पनि एउटा समय हुन्छ होला, त्यो समय छैन लामो, त्यही भएर इच्छा हुने व्यक्तिले उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मिडिया चाहिँ नुमाफुङ अनलाइन मिडिया छ, उहाँलाई तपाईँ युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ। र उहाँको यो अभियान धेरै नै राम्रो छ, किनकि अहिले जुन किसिमको पत्रकारितामा अलिकति यो भनौँ न नयाँ आयाम थप्ने काम उहाँले हुँदैछ, यो राम्रो, धेरै राम्रो हो।
नयाँ आयाम।
त्यही भएर उहाँलाई मैले आफ्नै अब हामी यही क्षेत्रको भएर कारणले पनि अब किन आफ्नै साथीहरू दाइ हो भनेर अब उहाँले एउटा अभियान चलाउनु भएको सहयोग गरौँ न, आफ्नो तर्फबाट पनि केही भनेर छोटो सहयोग। अब आउने दिनहरूमा पनि उहाँको यस्तै कार्यक्रम के अरू आयो भने पक्कै पनि हाम्रो साथ सहयोग त दिनेछौँ, एक आपसमा साथ सहयोग गरेरै हामी बस्नेछौँ। त्यति नै भन्न चाहन्छु। अब उहाँको
धन्यवाद गोपालजी। विशेष गरी म अझै तपाईँहरूलाई भन्न चाहन्छु, यो हाम्रो अभियान भनेको चाहिँ यस्तो अभियान हो जुन तपाईँ जस्तो गोपालजी जस्तै व्यक्तित्वहरूले दिनुभएको यो सहयोग भनेको चाहिँ यो मासिँदैन। हामी अहिले खटिराखेका छौँ, पत्र पत्रिका अथवा पत्रचार गरिराखेका छौँ, त्यो यो पैसाले हामी कहिले पनि गर्दैनौँ। यो भोलिका दिनमा हजुरहरूले सहयोग गरेको यस्तो पैसा चाहिँ कहाँ छ भनेर एक एक पैसा खोज्नु सक्नुभयो भने हामी देखाउन सक्नेछौँ। यो पैसा अक्षय कोषको लागि हो। अक्षय कोषमा जुन रहन्छ यसको ब्याजले चाहिँ हाम्रो आदिवासी लिम्बू समुदायको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, राजनीतिक, आर्थिक हरेक पक्षहरूलाई चाहिँ समेटेर जो पत्रकारज्यूहरूले प्रकाशन प्रसारण गरेर एउटा टेवा पुर्याउनुहुन्छ त्यस्ता व्यक्तित्व, त्यस्ता पत्रकारज्यूहरूलाई चाहिँ त्यो पुरस्कार प्रदान गरिने हो। जसमध्येमा पनि हामीले भनेका छौँ दुईजना चाहिँ लिम्बू समुदायको पत्रकारहरू हुनुहुन्छ। त्यसमध्ये अरू बाहेक चाहिँ हामी गैर लिम्बू पत्रकारज्यूहरूलाई पनि यही अक्षय कोषबाट चाहिँ सम्मान गर्ने भनेर यो कार्यक्रम अगाडि बढाएको छौँ। यो हामीले जुन असार 1 गते मुक्कुमलुङ पाथीभराबाट सुरु गरेका छौँ। हामीले मुक्कुमलुङ पाथीभरालाई साँची राखेर हामीले कसम खाएर चाहिँ यो अभियान सुरु गरेका छौँ।
हामीले यो पैसा कतै तलमाथि गऱ्यौँ भने फेरि हामीलाई होइन एउटा शक्ति केन्द्र जो मुकुमलुङले हामीलाई पनि नाश गर्नुहुन्छ भन्ने हामीले त्यो आत्मविश्वास गरेका छौँ।
गर्नुहुन्न होला उहाँहरूले।
त्यसैले हामीलाई त जसले सहयोग गर्नुहुन्छ, देश विदेशबाट पनि अहिले सहयोग गरिरहनु भएको छ। हामी 15-15 दिनमा चाहिँ यसको सार्वजनिक गर्दैछौँ। 15 दिनमा कति उठ्यो अनि त्यो 15 दिन पछाडि संयुक्त कति भयो भन्दै हामी प्रकाशन गर्नेछौँ। अनि हामीले एउटा यो एक सुका अभियानमा चाहिँ एउटा क्राइटेरिया पनि भनौँ न, एक सुका त जसले पनि दिनुहुन्छ, जो 5000 भन्दा तल दिनु हुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नाम चाहिँ हाम्रो कार्यालय जुन धरान 15 चुम्लुङ हिममा रहेको छ त्यसको भित्तामा पनि हामी टसाएर राख्छौँ र स्मारिका मा पनि हामी छपाउँछौँ। त्यसको अलावा 5000 माथिदेखि जुन 5000देखि माथि 10,000सम्म जसले दिनुहुन्छ उहाँहरूलाई धन्यवाद पत्रले चाहिँ सम्मान गर्छौँ।
5000 देखि माथि चाहिँ होला। हजुर।
त्यस्तै गरी 10,001देखि माथि 25,000 दिनुहुन्छ जो व्यक्तित्वहरूले, उहाँलाई चाहिँ हामी कदर पत्रद्वारा सम्मान गर्छौँ। त्यस्तै गरी 25,000देखि माथि 50,000 जो व्यक्तित्वहरूले दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामी ताम्रपत्रद्वारा चाहिँ सम्मान गर्ने हामीले घोषणा गरेका छौँ। र अब जस्तो गोपालजीले अस्ति 555 दिनुभएको थियो, अहिले 5,000 थपेर 5,555 भएर उहाँ एउटा धन्यवाद पत्रद्वारा चाहिँ सम्मान हुँदै हुनुहुन्छ। अब हामी अस्ति असार 15 गते हामीले पहिलो चरणको चाहिँ सार्वजनिक गरेका थियौँ। अब दोस्रो चरणमा चाहिँ हामी निकै धेरै महानुभावज्यूहरूलाई धन्यवाद पत्रबाट चाहिँ सम्मान गर्दैछौँ भने दुई तिनजनालाई चाहिँ हामी कदर पत्रद्वारा पनि सम्मान गर्दैछौँ। यो के हो भने हामीले कसैलाई लुकाएर छिपाएर कसैलाई ढाँटेर खाने अवस्था होइन। अहिले भनेको सामाजिक सञ्जालको ठुलो यो सञ्जाल छ होइन। आज मैले यो उहाँहरूले सहयोग गर्नुभएको चाहिँ खाइदिएँ भने होइन, भोलि यो धरानबाट भाग्नुपर्ने हुन्छ। धरानबाट जहाँ गए पनि अहिले त होइन, भागेर गए पनि ओ यो त फल्ना पो रहेछ भनेर हामीलाई बदनाम हुन्छ।
यो सहयोग चाहिँ हामीले यो पत्रकार सङ्घलाई मात्रै होइन, उहाँको भरोसालाई पनि यो प्रदान गरेको हो।
त्यो हो।
जस्तो उहाँ जति सहयोग आएको छ यो मात्रै यो संस्थालाई मात्रै पनि होइन, उहाँको इमान्दारिता र अहिलेसम्मको जुन कार्य गर्दै आउनुभएको छ भरोसा, त्यसलाई पनि प्रदान गरेको भन्नु।
धन्यवाद गोपालजी। अब अहिलेसम्म कसैलाई हामीले ढाकछोप छल कपट नगरिकन हामीले गरिराखेका छौँ। त्यसैले होला पक्कै पनि सहयोग अहिले धमाधम आइराखेको छ होइन। यो महान कार्यमा सबै जुटौँ, सबै पत्रकार साथीहरू एक हौँ होइन। भोलिका दिनमा पत्रकारज्यूहरूलाई पनि यसो सम्मान गर्नु पाइयो भने कम्तीमा लिम्बू पत्रकार सङ्घले एउटा राम्रो काम गर्यो है भन्ने एउटा उदाहरण हुन्छ। त्यस्तै गरी अन्य सङ्घहरूले पनि गर्दा कम्तीमा नि 9-10 जना पत्रकारहरूले होइन यसरी सम्मान पाए कति राम्रो हुन्थ्यो त होइन। अब पहिलेको जस्तो विज्ञापन छैन, अहिलेको मिडियाहरू टिकाउनु धेरै गाह्रो छ। यो गाह्रो साह्रोलाई थोरै भए पनि टेवा पुगोस् भनेर लिम्बू पत्रकार सङ्घले यो कार्य थालनी गरेको छ। यसमा सबैको सहयोग रहोस् भन्न चाहन्छु। यहाँहरू सबैलाई जसले अहिलेसम्म सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
धन्यवाद।
भयो।
अर्को।